यस्तो सुनामी आउँछ, त्यो सुनामीले यी दलाल तस्कर र भ्रष्टका माफियाहरू मात्रै होइन, यो प्रतिक्रियावादी राज्य व्यवस्था नि ध्वस्त हुँदै यो संसदीय व्यवस्था पनि ध्वस्त हुन्छ र यो सबलाई बढार्नेछ, सबको सखा पार्नेछ। त्यसको नेतृत्व हामी गर्छौँ। उहाँ यहाँ नेपाल आउनु होला, तर जो जो आए पनि एमसीसी कदापि पास हुन चाहिँ हुँदैन, त्यो दिँदैनौँ भनेर हामीले भनिराखेका छौँ। त्यो पास हुन हामी दिँदैनौँ, तर जबरजस्त गर्न खोज्छन् भने हेर्नु होला, यहाँ नेपाली जनताले यी दलाल तस्कर र भ्रष्टहरूलाई सदा सदाको लागि पत्ता साफ गर्नेछन्।
एमसीसीलाई केही बुँदाहरू संशोधन गर्नुपर्छ भन्ने कुरा जुन आइराखेको छ त्यो नेपाली नागरिकहरूलाई झुक्क्याउने कुरा हो। त्यो सम्झौताको विरुद्धमा लगेको रिट निवेदन पनि दर्ता नगर्ने यो सर्वोच्च अदालतले कसरी देश र संविधानको रक्षा गर्छ? यो प्रश्न अब प्रत्येक नागरिकले सर्वोच्च अदालतलाई सोध्नुपर्छ।
वास्तवमा भन्नुहुन्छ भने 99% चाहिँ एमसीसी पास हुनु हुँदैन भन्ने पक्षमा छ अहिले चाहिँ। तर त्यहाँ केही दलाल यिनीहरूले प्रश्न बुझेका छन् त यिनीहरू आफू सिद्धिन्छौँ, तर त्यति बुझ्दा बुझ्दै पनि यदि त्यो दुष्ट चक्रमा कोही फस्छ र कसैले राष्ट्रघात र जनघात गर्छ भने हेर्नुहोला, यिनीहरू सबकै एउटै च्यान हुनेछ। घेराउसहित धरनासहित हामीले जो विरोध प्रदर्शन कार्यक्रम गऱ्यौँ त्यसबाट यिनीहरू झन् अत्तालिएका छन्, यिनीहरूको सातो गएको छ, यिनीहरूको निद हराम भएको छ र यसले गर्दा यिनीहरूले प्रश्न बुझेका छन् त यिनीहरू आफू सिद्धिन्छौँ, तर त्यति बुझ्दा बुझ्दै पनि यदि त्यो दुष्ट चक्रमा कोही फस्छ र कसैले राष्ट्रघात र जनघात गर्छ भने हेर्नुहोला, यिनीहरू सबकै एउटै च्यान हुनेछ र अहिलेको यो दलाल प्रतिक्रिया राज्य व्यवस्था समेत ध्वस्त हुनेछ। यो कुरो प्रश्न बुझे हुन्छ। त्यसकारण एमसीसी कदापि पास हुनु हुँदैन र यसको एमसीसी पास गर्नेतिर होइन, एमसीसी पास नगर्नको निम्ति सबै संसदहरूलाई पनि हामी अपिल गर्छौँ र हामीले अपिल गरिराखेका छौँ।
जस्तो अहिले चाहिँ 99% चाहिँ एमसीसी पास हुन्छ भन्नेतर्फ पनि लागेका छन्। 1%ले चाहिँ यो आवाज हुन त 99%ले आवाज उठाउँदा पनि 1%ले चाहिँ कायमै गरिराखेको अवस्था छ। यो अवस्थामा चाहिँ हजुरले आम नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ यस्तो छ, 99% त्यो पक्षमा छैन। वास्तवमा भन्नुहुन्छ भने 99% चाहिँ एमसीसी पास हुनु हुँदैन भन्ने पक्षमा छ अहिले चाहिँ। तर त्यहाँ केही दलालहरू, केही राष्ट्रघातीहरू, केही तस्करहरू, केही भ्रष्टहरू त्यहाँ लागेका छन्। कुरो यति हो, हेर्नुहोस्। त्यसले गर्दाखेरि 99% जनता यो राष्ट्रघाती एमसीसी पास हुनु हुँदैन भनेर आज आन्दोलित छन्। आज गाउँ गाउँ बस्ती बस्तीमा, हरेक टोल टोलमा र त्यसै गरी स्वदेशमा मात्रै होइन, विदेशका भूमिमा रहेका सबै युवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबै मान्छेहरू यो एमसीसी राष्ट्रघाती छ, एमसीसी पास गर्नु हुँदैन भनेर आज 99% आन्दोलित भइराखेका छन्। 1% केही दलाल तस्कर भ्रष्टका ती माफियाहरू, केही भ्रष्टहरू लागिराखेका होलान्। हेर्नु होला, यस्तो सुनामी आउँछ, त्यो सुनामीले यी दलाल तस्कर र भ्रष्टका माफियाहरू मात्रै होइन, यो प्रतिक्रियावादी राज्य व्यवस्था नि ध्वस्त हुँदै यो संसदीय व्यवस्था पनि ध्वस्त हुन्छ र यो सबलाई बढार्नेछ, सबको सखा पार्नेछ। त्यसको नेतृत्व हामी गर्छौँ, सशक्त हामी त्यसको नेतृत्व गर्छौँ।
पछिल्लो समय जुन एमसीसीको जुन प्रतिनिधि छ नेपाल आउँदै हुनुहुन्छ होइन, उहाँ नेपाल आउने कार्यक्रम भइरहेको अवस्थामा तपाईँहरूको फतिमा उपाध्यक्ष आउँदै हुनुहुन्छ नेपालमा, उहाँको आउने प्रोग्रामको विरुद्धमा तपाईँहरू के सङ्घर्ष के गर्दै हुनुहुन्छ?
अब हामीले त सङ्घर्षलाई निरन्तर अगाडि बढाइराखेका छौँ। जो फतिमा सुमार आउँदै हुनुहुन्छ, तर उहाँ यहाँ नेपाल आउनु होला, तर जो जो आए पनि एमसीसी कदापि पास हुन चाहिँ हुँदैन, त्यो दिँदैनौँ भनेर हामीले भनिराखेका छौँ। त्यो पास हुन हामी दिँदैनौँ, तर जबरजस्त गर्न खोज्छन् भने हेर्नु होला, यहाँ नेपाली जनताले यी दलाल तस्कर र भ्रष्टहरूलाई सदा सदाको लागि पत्ता साफ गर्नेछन्। किनकि कुनै हालतमा पानी मुनि गए पनि, जुनसुकै ठाउँमा गए पनि नेपाली जनताले छोड्नेवाला छैनन्। यस्तो दुष्प्रयास, यस्तो दुस्साहस नगर्नको लागि पनि हामी अनुरोध गर्छौँ, गरिराखेका छौँ। तर जो जो आए पनि हामीले त भनेका छौँ, हामीले सङ्घर्षका कार्यक्रमहरू, नेपाली जनता जागिसके, नेपाली जनता अब सङ्घर्षमा आइसके, नेपाली जनता आन्दोलित भइसके। त्यसो हुँदाखेरि अब एमसीसी कुनै हालतमा पनि हेर्नु होला, एमसीसी पास यिनीहरूले गरे भने यिनीहरू त के यो व्यवस्थासहित पत्ता साफ हुन्छ, एउटै सुनामीमा सबै चाहिँ त्यहाँ बग्ने छन्, कोही पनि बाँकी रहनुवाला छैनन्। त्यसले गर्दाखेरि यो एमसीसी हेर्नु होला, एमसीसी पास गरे भने त्यसको भोलिपल्टैदेखि यिनीहरूको दिन गनेर बसे हुन्छ, पानी मुनि गए नेपाली जनता छोड्नेवाला छैन।
पछिल्लो समय अमेरिकन एम्बेसीद्वारा चाहिँ जुन विवादित मुद्दाहरू छ त्यसमा हामी चाहिँ छलफल गर्नका लागि चाहिँ रेडी छौँ भनेर चाहिँ पत्राचार पनि गरेको छ नेपाल सरकारलाई। यसको विषयमा के भन्न चाहनुहुन्छ? यदि त्यो बुँदाहरू हटाएमा तपाईँ जुन अहिले आन्दोलन गरिरहनु भएको छ तपाईँहरू स्वीकार्ने कि नस्वीकार्ने?
यो एमसीसी चाहिँ पुरै एमसीसी खारेजै गर्नुपर्छ। यो अरू त्यहाँ कुनै उपसर्ग प्रत्यय लगाउने कुनै त्यहाँ चाहिँ कतिपय मान्छेहरूले एउटा प्रतिक्रिया पनि दिइराखेका छन्, यसलाई चाहिँ संशोधन गरेर गर्नुपर्छ भनिराखेका छन्। कुनै संशोधन गरेर पनि गर्न जरुरी छैन। किन छैन त भन्दा अमेरिकाको डिफेन्स मिनिस्ट्रीको उनीहरूको डकुमेन्टमै प्रष्ट प्रष्ट उल्लेख के छ भने यो MCC Millennium Challenge Compact Indo Pacific स्ट्राटेजीको एउटा अङ्ग हो भन्ने कुरो त्यो प्रष्ट छ।
गरेर पारित गर्ने कुरा पनि चलिरहेको छ। यसमा चाहिँ तपाईँको मत के छ?
अहिले जुन एमसीसीलाई केही बुँदाहरू संशोधन गर्नुपर्छ भन्ने कुरा जुन आइराखेको छ त्यो नेपाली नागरिकहरूलाई झुक्क्याउने कुरा हो। सरकारले जुन 10 बुँदे प्रश्न सोधेको छ त्यो प्रश्न एउटा स्कुलको विद्यार्थीले आफ्नो शिक्षकलाई सोधे जस्तो छ। एमसीसी सम्झौता पढ्दै नपढिकन, बुझ्दै नबुझिकन, त्यसमा के लेखेको छ भन्ने कुरा जान्दै नजानिकन सोधिएको जस्तो देखिन्छ। त्यो सरकारले सोधेको 10वटा प्रश्नले सरकारले एमसीसीको नेगोसिएसनमा पनि एमसीसी पढेको रहेन रहेछ, अहिले पनि सरकारलाई एमसीसीमा के लेखिएको छ भन्ने कुरा थाहा रहेन रहेछ भन्ने कुरा देखिन्छ। भने त्यस्ता प्रश्नको जवाफ आएपछि हामी एमसीसी पास गराउँछौँ भन्ने प्रचण्डहरूको जुन भनाइ छ त्यो भनाइ भनेको राष्ट्रघाती भनाइ हो, त्यसले राष्ट्रघात गर्छ। एमसीसीका घातक राष्ट्रघाती प्रावधानहरू राखेर एमसीसी पास गर्न सकिँदैन। त्यसैले एमसीसीलाई हामी संशोधन गरेर पास गर्छौँ भन्ने भनाइ चाहिँ गलत, राष्ट्रघाती र नेपाली नागरिकहरूलाई झुक्क्याउने भनाइ हो।
अब चाहिँ केही दिनपछि चाहिँ एमसीसीको उपाध्यक्ष फतिमा सुमार चाहिँ नेपाल आउने कुरा छ।
केही दिनपछि होइन, आजै आउँदै हुनुहुन्छ।
यसको चाहिँ तपाईँले यो विरुद्ध चाहिँ कस्तो सङ्घर्ष गर्दै हुनुहुन्छ?
होइन, एमसीसीका पदाधिकारीहरू नेपालमा आउनुमा हाम्रो कुनै आपत्ति छैन, उहाँहरू आउन सक्नुहुन्छ। तर एमसीसी पास गराउन उहाँहरूले हाम्रो संसदलाई, नेपाली नागरिकलाई, नेपाली समाजलाई दबाब दिन पाउनुहुन्न। उहाँहरूले दबाब दिने होइन। उहाँहरूले जसरी उहाँहरू आउने भएको कारणले संसदको अधिवेशन बोलाइएको छ, संसदमा एमसीसीको प्रस्ताव लिएर गएर एमसीसी पास गर्ने जुन योजना बनाएको छ त्यसले के देखाउँछ भने यदि यो ग्रान्ट हो, यदि नेपाललाई दिएको ग्रान्ट हो भने ग्रान्ट तिमीलाई कसैले दान, दातव्य, बकस, उपहार दिन्छ भने त्यो उपहारलाई पारित गराउनको लागि यति धेरै प्रेसर दिनुपर्ने किन? त्यसको पछाडि स्पष्ट छ कि अमेरिकन स्वार्थ छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। यदि कसैलाई ग्रान्ट दिन्छ भने त्यो ग्रान्टमा शर्त हुँदैन, कन्डिसनहरू हुँदैन, सुरक्षा नीतिका कुराहरू हुँदैनन्, सामरिक कुराहरू हुँदैनन्, ड्रग्सका कुराहरू हुँदैनन्, इन्टेलेक्चुअल प्रपर्टीका कुराहरू हुँदैनन्, सार्वभौम सत्तामाथिको आक्रमण हुँदैन, अदालतको क्षेत्राधिकार नमान्ने कुरा हुँदैन, अपराध भए पनि मुद्दा चलाउन नपाउने भन्ने कुरा हुँदैन। यस्ता घातक प्रावधान राखेर जुन एमसीसी तयार गरिएको छ त्यो कुनै पनि राष्ट्रवादी सरकारले, त्यो बेलामा कुनै पनि राष्ट्रवादी व्यक्तिले यस्तो सम्झौतामा हस्ताक्षर गर्ने काम गर्नै सक्दैन। त्यसैले ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री हुँदा जुन सम्झौता गर्नुभयो, त्यस पछाडि डाक्टर युवराज खतिवड़ाले विभिन्न सम्झौताहरू गर्नुभएछ, उहाँहरूले जानी बुझिकन राष्ट्रघात गर्नुभएको छ। हामी त्यसको विरुद्धमा छौँ र कसैबाट पनि राष्ट्रघात नहोस् भन्ने हामी चाहन्छौँ। र फेरि अर्को महत्त्वपूर्ण मुद्दा, एमसीसी सम्झौतामा यो संसदमा लगेर पारित गराउनुपर्छ भन्ने कुरो कहीँ पनि लेखिएको छैन। यसरी नलेखिँदा नलेखिँदै संसदमा किन लानु पर्यो, किन पारित गराउनु पर्यो? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो एमसीसी सम्झौता कुनै अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि सम्झौताको श्रेणीमा नै पर्दैन। यो सन्धि सम्झौता नै होइन। हामीले यो एमसीसी पारित गर्न हुँदैन, संसदमा लान हुँदैन, यो सन्धि सम्झौता होइन भनेर सर्वोच्च अदालतमा 4 दिन अगाडि रिट निवेदन दिएर गएका थियौँ। सर्वोच्च अदालतले 4 दिनसम्म राखेर आज दरपिट गरेको छ, दर्ता पनि गरेको छैन। हाम्रो यसमा पनि ज्यादै ठुलो दुखमनाउ र आपत्ति छ र म सर्वोच्च अदालतलाई पनि भन्न चाहन्छु, जुन सम्झौताले अदालतको क्षेत्राधिकारै हुँदैन, त्यो ठाउँमा भएका कुनै पनि अपराधमा पनि मुद्दा हेर्न पाइँदैन भन्ने सम्झौता गरिएको छ, त्यस्तो सम्झौताको विरुद्धमा लगेको रिट निवेदन पनि दर्ता नगर्ने यो सर्वोच्च अदालतले कसरी देश र संविधानको रक्षा गर्छ? यो प्रश्न अब प्रत्येक नागरिकले सर्वोच्च अदालतलाई सोध्नुपर्छ। त्यसैले आज यो मुलुकका त्यो सरकार होस् कि अदालत होस् कि अन्य निकायहरू, सबै निकायहरू एमसीसी पास गराउन जसरी लागेका छन् यो दुःखदायीपूर्ण छ। त्यसैले हामी नागरिकलाई भनिराखेका छौँ यो एमसीसी राष्ट्रघाती छ र यो मुलुक बचाउनको लागि आम नागरिकहरू, तपाईँ कुन दलमा हुनुहुन्छ, कुन विचार बोक्नुहुन्छ त्यसलाई अहिले छोडिदिनुहोस्, तपाईँ नेपाली नागरिक भएर सडकमा आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। यो कार्यक्रममा कोही पनि आउन सक्छ, काङ्ग्रेस आउन सक्छ, कम्युनिस्ट आउन सक्छ, माओवादी आउन सक्छ, राष्ट्रवादी आउन सक्छन्, सबै नेपाली आउन सक्छन् नेपाली नागरिक भएर।
सबै नेपाली।
त्यसैले एउटा खुल्ला कार्यक्रम हो, यसमा सबै आउनुहोस् र एमसीसीको विरुद्धमा नेपाली नागरिक भएर एकजुट बनौँ र एमसीसी खारेज गरौँ भन्ने हाम्रो अभियान र आन्दोलन हो।
हिजो मात्रै
जसरी चाहिँ नि इस्ट इन्डिया कम्पनीले 1816मा इन्डिया क्याप्चर गरेको थियो, एमसीसी इन्डियन तेरो चाइनालाई चाहिँ घेर्ने एउटा रणनीतिको रूपमा एमसीसी नेपालमा आउँदैछ। ल, यो कुरा 100% ग्यारेन्टीका साथ होल नेपालीले बोल्नुपर्छ।
जस्तो डाक्टर साहब, एमसीसी राष्ट्रघाती हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि नेताहरूले एमसीसी पास गर्नुको कारण के होला?
हजुर,
उनीहरूलाई के पदको पैसाको लोभ लालच हो या सुलेमान बन्छु भन्ने उनीहरूलाई डर हो?
त्यसका पछाडिका दुई तीनवटा स्वार्थ छन्। पहिलो स्वार्थ, अमेरिकासँग जोरी खोज्यो भने, न्यु खोज्यो भने आफू सत्ताबाट हट्नुपर्छ भन्ने एउटा मानसिकता, अर्थात् त्यो मानसिकता भनेको चाहिँ पराधीन मानसिकता हो, उहाँहरूको लम्पसारवाद हो। नेपाली नागरिकको साथ र समर्थन भएपछि कसैले पनि कसैलाई सत्ताबाट हटाउन सक्दैन। तपाईँ अफगानिस्तानलाई हेर्नुहोस्, म तालिबानको पक्षपाती होइन, तर अफगानिस्तानले के देखायो भने नागरिकहरूसँग त त्यत्रो ठुलो शक्ति अमेरिका पनि त हार्दो रहेछ नि, घुँडा टेक्नु पर्दो रहेछ नि, युरोपियनहरू पनि त जानु पर्दो रहेछ नि। त्यसैले एमसीसी सम्झौता राष्ट्रघाती छ भन्ने कुरा आज सबैलाई थाहा भइसकेको छ। यस्तो अवस्थामा नेताहरू किन एमसीसीको पछाडि लागेका छन् भने आफ्नो सत्ता बचाउनलाई एउटा कुरा हो। दोस्रो कुरा चाहिँ एमसीसी सम्झौता लागू भइसके पछाडि जुन ट्रान्समिसन लाइन बन्छ, त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन, त्यहाँ प्राइभेट कम्पनीले पाउँछ, त्यो प्राइभेट कम्पनीले नाफा कमाउँछ र त्यो प्राइभेट कम्पनी चाहिँ यिनै नेताहरूको आफ्ना मान्छेको हुन्छ। त्यसैले उहाँहरूको उद्देश्य मुलुक होइन कि सत्तामा कसरी बस्ने र सत्ताको दुरुपयोग गरेर कसरी पैसा कमाउने। त्यसैले उहाँहरूले नागरिक र मुलुकको सुरक्षालाई तिलाञ्जली दिएर आफ्नो स्वार्थ, निहित स्वार्थ र राज्यको दुरुपयोगमा लाग्नुभएको कारणले उहाँहरू एमसीसीको वकालत गरिरहनु भएको छ।
भोलिका दिनमा एमसीसी पारित भइरहँदाखेरि तपाईँहरूको कदम के हुनेछ?
अब एमसीसी पारित गर्यो भने हाम्रा दुईटा कदम प्रष्ट छन्। एउटा कदम, हामी सडकबाट शान्तिपूर्ण रूपमा हामी विरोध गर्छौँ, सरकारलाई हटाउनुपर्छ, यो सरकार एमसीसीवादी सरकारलाई अपदस्थ गर्नुपर्छ भनेर हामी शान्तिपूर्ण रूपमा सरकार र सत्ताको विरुद्धमा लाग्छौँ। भने दोस्रो, आउँदो इलेक्सनमा एमसीसीवादीलाई भोट नदेऊ भनेर हामी प्रत्येक नागरिकलाई भन्छौँ र एमसीसीवादीलाई पराजित गरौँ भनेर हामी भन्छौँ। जसले गर्दाखेरि नयाँ संसद बन्छ, हामी जस्ता मान्छेहरू संसदमा आउनुपर्छ, नयाँ शक्ति आउनुपर्छ, त्यसले एमसीसी खारेज हुन्छ। हामी सत्तामा आएकै दिन हामी एमसीसी खारेज गर्छौँ।
धन्यवाद।
धन्यवाद।